नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला, अनि म नि सन्चै छु है। एनिवे, अनि तपाईँहरूले त तपाईँहरूकोतिर सबैजनाले कोदोको बिउहरू पनि राखिसक्नुभयो होला। अनि राखिसकेर उम्रेर गोड्ने बेला पनि भइसक्यो होला। हाम्रो चाहिँ भर्खर राख्दैछौँ है। भन्दा पनि राखेर उम्रिसक्यो कि यो भिडियो चाहिँ अलिक ढिलो आएको कि, किनभने हाम्रोमा नेटले काम गरिरहेको छैन कि। कस्तो भनेको त्यो नेटको अफिस गएर नि एक पन्च हान्नु मन लागिरहेछ, बट दिक्तेल पुग्नु नै 2 घन्टा लाग्छ र जाँदा जाँदै रिस मरिसक्छ होला भनेर। यहाँबाट फोन पनि कति गरेको क्या, त्यही पनि उनीहरूलाई बाल छैन हौ। त्यही भएर नि say no to Tech Mind है। यो टेक माइन्ड त अम्मामा यो पहाडमा मात्र आएर मैले नाम सुन्नु चाहिँ सुनेको होइन, यस्तो रिस उठिरहेछ नि, यस्तो स्लो छ, त्यही माथि आम्मामा बिग्रेको एक हप्तै भइसक्यो क्या, त्यही पनि उनीहरू बनाउनै आएको छैन। एनिवे, यो टेक माइन्डलाई गाली गर्नुको लागि बनाएको भिडियो जस्तै भयो, सो त्यो कुरालाई चाहिँ साइडमा लगाइदिउँ होइन। तर internet is the key factor नि त मेरो यहाँ अब भिडियोहरू लाउनुको लागि, त्यही भएर पनि क्या। एनिवे, त्यो कुरालाई साइडमा लगाइदिउँ, साँच्चैकै साइडमा लगाइदिउँ। अनि हाम्रो त्यो दिनको काम बारे कुरा गरौँ ल। हामीले चाहिँ बिहानै त्यो कोदोको बिउहरू छर्नुको लागि बारीहरूमा उम्रेको झारहरू, भित्ताको झारहरू चाहिँ मैले उखेलेँ। बाजेले चाहिँ त्यो काल्लाको भित्ताहरू पनि झार्नु भयो क्या। त्यसो गर्दाखेरि त्यो झारहरू त्यति छिटो पलाउँदैन। अस्ति नै त हामीले त्यहाँनिर लसुनहरू रोपेको थियौँ नि त है, तपाईँलाई थाहै छ होला। अनि त्यो छोडिएको लसुनहरू छ नि, तिनीहरू चाहिँ फेरि उम्रिरहेको थियो। त्योभन्दा अगाडि पनि मैले त्यो उम्रेको लसुनहरू चाहिँ उखेलेको थिएँ, फेरि पनि उम्रेको थियो क्या कति धेरै। अनि त्यही भएर मैले चाहिँ लसुनहरू उखेलेँ। अनि त्यसपछि छेउछाउमा भएको सबै झारहरू फाडफुड गरिम बाजे र मैले। अनि त्यसपछि त्यहाँनिर थुप्रेको त्यो हामीले आँगन बढाएर फाल्छौँ नि धुलोहरू, तिनीहरू पनि उरुङ भइरहेको थियो क्या। अनि ठुलो मम्मीले तिनीहरू पनि त्यो बारीतिर लानुपर्छ है, मजाको मल हुन्छ भन्नुभयो। अनि बाजेले चाहिँ तिनीहरू पनि सबै सोरेर बारीतिर लगाइदिनु भयो। त्यतिन्जेल चाहिँ उता भाइले सुँगुरको मलहरू पनि बोक्दै थियो क्या। अनि मैले चाहिँ मेरो कामहरू सकाएर त्यो मलहरू छर्नु थालेँ। अनि त्यसपछि अङ्कलले चाहिँ बिहानै मेसिन खेत जोत्नु लानु भएको थियो नि त। अनि खेत जोतिसकेर चाहिँ फेरि यहाँ आएर हाम्रो बारी जोतिनु भयो क्या। अनि अङ्कलले चाहिँ उता जोत्दै गर्ने, अनि बज्यूले चाहिँ उता कोदोको बिउहरू छर्ने। त्यसपछि बाजेको काम चाहिँ फेरि थियो जिलौटा लाउने क्या। अब यो जिलौटा लाउनु चाहिँ किन भन्दाखेरि नि माटो माथि माथि हुन्छ नि त कोदो यसरी छर्दाखेरि त, अनि सबै ढुकुरले आएर खाइदिन्छ क्या। अनि त्यही भएर त्यो खरेटोले जिलौटा गरेपछि त त्यो माटोसँग मिसिन्छ नि त, अनि ढुकुरले देख्दैन, खाँदैन भनेर हो क्या। त्यही पनि ढुकुरले कहाँ छोड्थ्यो र, आएर अलिअलि त खाइदिइ नै हाल्छ। त्यसपछि चाहिँ अस्ति नै मैले चटपटेको भिडियो लगाएको थिएँ नि, यही दिन बनाएर आएको क्या, खाजा अरे क्या। अनि त्यसपछि चाहिँ बेलुकाको खानामा मैले बनाएको थिएँ सेलरोटी अनि काँक्रा र आलुको अचार। अनि सरप्राइजिङली थाहा छ, त्यो दिनको सेलरोटी त नि बा सुरुकै रोटी यस्तो पर्फेक्ट, यस्तो मजाले फुलिएर आएको थियो नि, म त क्या खुसी, I was in cloud nine क्या। अनि त्यसपछि रोटी तरकारीहरू सबै बनाइसकेर चाहिँ बाजे, म, बज्यू भएर बाहिर सिकुवामा खायौँ क्या त्यो दिन चाहिँ खाना। अनि त्यहाँ हेर्नु न रोटी कस्तो खोक्रो, कस्तो दामी भएको छ है। सो यति भन्दै आजलाई बिदा माग्छु ल, हस् त, बाई।